साजन मेवाहाङ राई जो जेनजी आन्दोलनको क्रममा चाहिँ शहीद हुनुभएको छ, उहाँहरूको दुई छोराहरू हुनुहुन्छ। यता ठुलो बाबु 13 वर्षको, बाबुको नाम के पो हो?
रेगजन राई।
नमस्ते।
रेगजन राई।
रेगजन राई। यता जिम्मी मेवाहाङ राई, 13 वर्ष र 6 वर्ष।
जी। हजुर, म चाहिँ दिदी उहाँहरूको फुपूको छोरी।
तपाईँ चाहिँ दिदी, फुपूको छोरी दिदी है, भक्तपुरमा बसिराख्नु भएको थियो होइन?
हजुर,
अहिले चाहिँ यता बडाको घरमा हुनुहुन्छ, धरान वार्ड नम्बर 5 आँपटार चौरमा।
बराइको घरमा हुनुहुन्छ, मामाकै घरमा। हजुर,
ए अनि बाबुहरू कति कतिमा पढ्दै हुनुहुन्थ्यो, कहाँ पढ्दै हुनुहुन्थ्यो,
म कक्षा 7मा
कहाँ पढ्दै हुनुहुन्थ्यो, कुन स्कुलमा?
श्री महेन्द्र आधारभूत विद्यालय
त्यो चाहिँ कहाँ छ?
सानो टिभी भक्त।
भक्तपुरमा। भाइ पनि तिनै? ए अहिले पढाइहरू अब
अहिले त छुटिरहेको छ, रोकिरहेको छ स्कुलहरू।
छुटिरहेछ। ए अनि अब बाबुहरू उतै गएर पढ्ने इच्छा छ कि यतै बस्ने इच्छा छ कि के छ?
यतै बस्ने।
यतै बस्ने? सानो बाबु चाहिँ अब उता कहाँ बसेर पढ्न मन छ?
कहाँ बसेर पढ्न मन छ अरे भनिदेऊ अङ्कल।
उतै भनेको?
काठमाडौँ है।
ल भाइ चाहिँ काठमाडौँ भक्तपुरै बस्ने अरे, उतै पढ्ने अरे होइन? ए अनि दाजु र भाइको कुरो मिलेन, सल्लाह मिलेन त?
कुरो मिलेन है दादासँग। अनि अहिले म बनाइदिन्छु।
के छ रिजन? भाइ चाहिँ अब उतै पढ्ने भन्दै हुनुहुन्छ।
पहिलादेखि साथीहरू उता छ, त्यही भएर होला नि।
हजुर,
खास पढ्न बस्न चाहिँ कहाँ मन परेको छ?
भन न कहाँ बस्नु मन छ मलाई भन।
यहीँ देपाहरूसँगै।
नेपालसँगै?
देपाहरूसँगै? ए देपासँगै पढ्ने है, बस्ने। ल ठुलो बाबु चाहिँ यहाँ धरानै बस्ने देपाहरूसँग भन्दै हुनुहुन्छ, सानो बाबुलाई चाहिँ उतै बस्न रहर रहेछ, मन रहेछ होइन? के छ तपाईँहरूले चाहिँ के सरसल्लाह केही गर्नुभएको छ?
सरसल्लाह त अब संस्थाले चाहिँ राख्ने भन्दै हुनुहुन्छ, अब यतैतिर स्कुलहरू मिलाइदिने भन्दै हुनुहुन्छ।
भनेको किराँत मेवाहाङ याखुम्बाले?
के हजुर, उहाँले पनि जति जे छ उहाँले अहिले गरिदिँदै हुनुहुन्छ भनौँ न अब होइन।
ए हजुर,
त्यही उहाँहरूकै अब डिसिजन अनुसारले हामी चलिरहेछौँ।
त्यो पनि ठुलो कुरा हो, किनभनेदेखि अब यो अवस्थामा
उहाँले हजुर
हजुर,
जबकि आफ्नो अभिभावक बलियो नभइसकिसकेपछि एउटा मेवाहाङले, एउटा मेवाहाङ परिवारले, मेवाहाङ संस्थाले एउटा शहीदको दुईजना एउटा अबोध बालकहरूलाई यतिको उहाँले चाहिँ दुईजना बच्चाको भविष्यको निम्ति यतिको गरिदिनु त नि एकदम गर्वको कुरा, एकदम
जुत्ता च्यातिन्छ बिगारिसक्यो तँलाई।
हजुर,
राम्रो कुरा हो भनेर म चाहिँ भन्छु। त्यसले गर्दाखेरि चाहिँ अब संस्था होइन, एउटा दाजुभाइ सबैजना मिलेर चाहिँ यो अब दीर्घकालीन रूपले सोचेर होइन एउटा योजना पनि बनाउनु पर्यो। एउटा बिना योजना त पैसा उठो भन्दैमा त्यतिकै त हुँदैन होइन। एउटा दीर्घकालीन रूपले सोचेर चाहिँ बच्चाहरूलाई चाहिँ एकदमै व्यवस्थित कोसँग राख्दाखेरि चाहिँ नानीहरूलाई सहज हुन्छ अनि राम्रो हुन्छ, उनीहरूलाई रेखदेख कोसँग राख्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ अब त्यो चाहिँ सोचेर बलियो दीर्घकालीन रूपमा सोचेर चाहिँ बच्चाहरूलाई चाहिँ उनीहरू भविष्यको लागि सबैभन्दा ठुलो कुरो त भविष्य नै डामाडोल देखेको कारणले गर्दा नि अब हामीले अब मै लागिरहेको छु, मिना बहिनी लागिराख्नु भएको छ, संस्था लाग्नु भएको छ, देश विदेशबाट पठाइराख्नु भएको छ, के को लागि हो त?
उहाँहरूको भविष्यको लागि होइन? हजुर, हो हो,
एउटा होइन, एउटा आमा भएको थियो भनेदेखि त बिचरा आमाले एउटा होइन एउटा कुली कबाडी गरेर भए नि पाल्थ्यो नि त। आमा पनि छैन, अब बाजे बोजू पनि छैन, आफ्नो चाहिँ कि देवाहरूको अवस्था स्थिति पनि नाजुकै रहेछ होइन। अब बडाहरूको पनि अवस्था एकदमै नाजुक भएको कारणले गर्दाखेरि एउटा संस्थाले हेर्नुपर्ने एउटा सहित एउटा मेवाहाङको मात्रै होइन, सिँगै एउटा राईकै सहित हो होइन। त्यो कारणले गर्दाखेरि कसैको परिवार बिल्लीबाट छ भनेदेखि चाहिँ हामी एउटा किराँत राई आएकाले पनि वास्तवमा सोच्नुपर्ने अवस्था हो होइन।
पक्कै पनि हुन त देशैले सोच्नुपर्ने हो होइन?
देशैले एक नम्बर कुरा त देशैले सोच्नुपर्ने हो होइन।
देशैले सोच्नुपर्ने।
चाहिँ अब यो चाहिँ अब शहीदको परिवार साजना राई मात्रै छैन, अहिलेसम्म त अब गन्तीमा 72 जना हो। 72 जनाको परिवार चाहिँ कसरी चाहिँ कि अब होइन एउटा विपन्न परिवारको छ भनेदेखि जस्तो चाहिँ प्रकाश के अरे त्यो पश्चिमको 27,30,000 त उसको खातामा, आमाको खातामा पैसा जम्मा भइसक्यो होइन। किनभने आमा थियो नि त, आमाको आवाज कसैले सुन्न सकेन क्या। त्यो आमाको चित्कार सुन्दाखेरि नि रोहित भाइ म कति रुएँ कति रुएँ है। म त साँच्चै भन्नुपर्दाखेरि अझै पनि मेरो मनमा शान्ति छैन, त्यसै पनि मलाई पीडा थियो होइन। त्यसमा थप यो बच्चाहरूले देखेपछि झन् मलाई पीडा भयो। देशको चाहिँ कि अब सामाजिक सञ्जालैभरि चाहिँ कि पीडाहरू छन्, चित्कारहरू छन्, त्यो कुराहरूले चाहिँ होइन देशको अवस्था स्थिति होइन यो देखेर पनि मलाई मेरो मनमा त अझै पनि शान्ति भन्ने कुरो चाहिँ नि मेरो मुहारै खुसी छैन क्या अहिले। मलाई जतिसुकै हँसाओस् तर जबरजस्तीको हाँसोले चाहिँ नि यो चेहरा चाहिँ मुस्कुराहट चाहिँ हुँदैन रहेछ क्या। जस्तै अब यो बच्चाहरूले हेर्नुहोस् त, अहिले चाहिँ अलिकति उनीहरूको अनुहार उज्यालो छ, अलिकति उज्यालो छ।
हजुर। उज्यालो छ।
यो बच्चाहरूकै चेहरा नै राम्रो थिएन होइन, अहिले चाहिँ अलिकति हेर्न लायकको। छोराको अनुहार त कहाँ यस्तो थियो त, थिएन नि, थिएन नि यस्तो
थिएन नि सुरुमा त लाउने लुगाहरू पनि
है।
रेक्जिन
मजाको थिएन भनौँ न,
हजुर।
यस्तो।
लुगै यस्तो थिएन?
लाउने लुगाहरू पनि थिएन नि त, लुगाहरू लिएकै थिएन, लुगाहरू नभएर सबै नानाहरूले
अनि त्यही भएर मैले लुगा किनिदिएको नि।
हजुर।
पनि किनिदिनु भयो, सबैजनाले हेरिदिनु भइरहेछ, लुगाहरू जुत्ताहरू किनिदिइराख्नु भएको छ।
ए।
अहिले पनि पठाइदिइराख्नु छ नानीहरूको लागि।
उहाँको बुवा आमा त 2 वर्ष अगाडि नै बित्नुभएको है।
हजुर 2 वर्ष अगाडि आमा खै बिरामी हुनुहुन्थ्यो भन्नुभएको थियो।
के भएको आमाको चाहिँ कसरी बित्नु भएको थियो? हजुर।
हामी पनि अब मामाहरू त पहिलादेखि उता बस्नुभएको, हामी पनि सानैमा उता त बस्ने बसेको, तर टाढा टाढा बस्यो, अनि हामी यतै बस्दैथ्यौँ।
आहा।
बिरामी थियो भन्नुभयो, अनि उतै सबै सद्गति उतै गरेर यता चाहिँ यहाँ चाहिँ अब घरमा घर चोखाउनेहरू मात्र गरियो मामाहरूले चाहिँ 2 वर्ष अगाडि।
ए।
नानी त झन् सानै थियो नि, ऊ मम्मी बित्दा त थाहा पनि छैन, ल्याउनु ल्याउनु भएको थियो मामाहरूले, ऊ पनि सानै थियो, ऊ त झन् सानो थियो, 2 वर्ष कतिकै मात्र थियो, 4 वर्षको थियो होला ऊ ल्याउँदाखेरि, सानो थियो नानीहरू।
भनेपछि हजुर। ए। हजुर।
धेरै बस्नु भने त्यतिखेर पनि फेरि नानीहरूको स्कुल छुट्छ भनेर जस्तै आज राति होला आइपुग्नु भएको थियो, अनि काम गरेर भोलि बिहानै हिँडिहाल्नु भयो क्या, त्यति मजाले कुरै गर्नु पाएको थिएन।
ए। आहा।
अनि अस्ति पनि भर्खरमा त मामा त यहीँ आउनु भएको थियो, अनि मामा यहीँ आउनुभएको थियो, अनि नानीहरू बिजोग छ जानु भन्यो मामा। ठ्याक्कै त्यो कति बित्नु भएको, ठ्याक्कै 4 दिन चाहिँ भएको थियो होला धरानदेखि जानुभएको, यतै आएर 1-2 दिन भेटघाटमा आएको भन्नुभयो, बस्नुभयो, अनि नानीहरू गइहाल्नुभयो मामा पनि।
ए।
अब नानीहरू भाइहरूसँग यसो भिडियो कलमा त बोल्नु त बोल्यो त्यस्तो, अब यहाँ ल्याइ पढाउँदा त भाइहरू त झन् सानो, म त 6 वर्षभन्दा त अलिक ठुलै होला सोचेँ, ऊ त झन् सानो न सानो ल्याइ पढाउनु। मेरो नानी कति 3-4 वर्षको छ, ऊ जस्तै छ, ऊ बराबर छ नि।
हजुर।
उनीहरू अलिक अब त्यही त नि, अब आमा नभएपछि स्याहार पनि नभएर होला, बाबा काममा गइहाल्ने, यसो ठुलो मम्मीहरू यसो नजिकै बसेको।
काम चाहिँ के गर्नुहुन्थ्यो उहाँहरू?
काम त यस्तै ज्याला मजदुरी दाइ, ज्याला मजदुरी गरेर नानीहरूलाई पढाउँदै हुनुहुन्थ्यो मामाले।
ए ए। यी अब ऊ त अलिकति बुझ्ने भयो होला ठुलो त होइन अब।
ऊ त अब सबै घरमा खानाहरू उसले नै पकाउँछ अरे मामाले, अस्ति हामीलाई आएर भन्नुभयो, ठुलो छोराले त सब खानाहरू पकाउँछ, म कामबाट कहिलेकाहीँ ढिलो आउँदाखेरि खाना पकाइसकेको हुन्छ भन्दै थियो, फोनमा बोल्दै थियो बाबासँग ऊ त अस्ति नै, खाना पकाएर खाऊ यताउता भन्दै थियो, पुरा कोठाहरू च्याकचिक मिलाउँदै थियो।
हजुर। ए। ए। हजुर। अँ। ए।
उनीहरू त एकदम उयो छ नि, उनीहरू बाठो छ उनीहरू, काम जे होस् अब उमेर अनुसारै परिपक्व भनौँ न अब है।
ए। सबै घरको भनेपछि हजुर जिम्मेवारीले पनि बाध्यता पनि पर्यो, परिस्थिति पर्यो होइन।
मम्मी बितिहाल्नु भयो, बाध्यताले पनि खानाहरू सबै बनाउँछ अरे उसले त अहिले त।
ए। बाबुले
खाना बनाउँछौ हो तिमी? सबै आउँछ? भात पनि पकाउनु आउँछ?
ए।
ल ज्ञानी हुने ल। बोर्डिङ स्कुल पढेको हो कि नेपाली स्कुल?
खै हस् भन बेमालाई।
नेपाली स्कुल पढेको हो।
अँ।
ए राम्रोसँगले पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ।
अँ।
मैले
भाइको लुगाहरू सबै उसले नै धुन्छ अरे अहिले भन्छ, भाइको लुगाहरू धुने
ए।
कसरी ढोक्नु
हजुर।
सबै।
सिकाएको छु?
अनि भाइले फुच्चेले त ऊ त निकै सानो हो, जस्तो आमाहरू
यसै गरेर ढोक्नु सिक्नुपर्छ ल है।
सानै सानो
आमा खोज बुवा अहिले सोध्दै खोजे के गर्छ उसले?
अहिले त्यस्तो कहिलेकाहीँ चाहिँ अब यसो भन्छ बाबा आउनुहुन्छ भन्छ क्या, उसले त्यति मजाले अहिलेसम्म त थाहा पाइसकेको छैन।
ओहो। हजुर।
अब बाबा आउनुहुन्छ मम्मीसँग भन्ने कहिलेकाहीँ कुरा चाहिँ गर्छ यहाँको, हामी कुरा गर्दा अब उसलाई त मजाले थाहा भइसक्यो, ऊ त पुरै अब अलिक चाहिँ ज्ञान आएको छैन, त्यही भएर के भन्ने यस्तै छ
ए हे। हजुर। ओहो।
बिचरा उसलाई त आमा नि थाहा छैन, बाउ पनि थाहा छैन
नानीहरू।
अँ।
नि।
मम्मी बिदा त झन् सानै थियो, यत्रो सानो ल्याएको थियो मामाले, अब आज आउनुभयो भोलि बिहान हिँडिहाल्नुभयो।
अस्ति मैले भिडियो लाँदै गरेको भिडियो बनाएको थिएँ, मैले लगेको सबैले सोचेको रहेछ क्या।
हजुर।
नि नाना बिचरा नानाले त सबैले सहयोग गरिराख्नुपर्छ भाइहरूको लागि हामीलाई यस्तो।
राम्रोसँगले पढ्नुपर्छ, ज्ञानी
हो र
के भन्छ
हुनुपर्छ है।
सानोमा केटी जस्तै लाग्थ्यो अरे।
ऊ आफूलाई? ए।
बोल्नु त बोल्छ नि, बाठो छ ऊ पनि।
अँ, दाइभन्दा भाइ चाहिँ निकै बाठो रहेछ।
कान्छा चाहिँ बाटो निकै बाटो छन्।
अलिक बढ्यो भने त निकै बाठै हुन्छ यो।
बाबुहरू अब राम्ररी पढ्ने है, जहीँ भए पनि।
अब उसलाई चाहिँ अब बोर्डिङ स्कुल लगाइदिनुपर्छ।
अँ।
यिनीहरू चाहिँ सानै छ नि त, अब उसको त भएन।
अहिले 1मा हो त, 1मा त है,
हजुर।
अब उसलाई चाहिँ बोर्डिङ
अहिले 1मा पढ्दैछ।
अब यतै भए पनि चाहे उतै
स्कुल लगाइदिने हो,
हस् भन
भक्तपुरतिरै
उतै भए पनि।
बेमालाई।
भए पनि होइन, स्कुल चाहिँ राम्रो पढोस्, शिक्षा राम्रो पाओस्।
हजुर। अब खास चाहिँ अब गोदावरीको एउटा स्कुल होइन, त्यहाँको स्कुलको ओनरले चाहिँ म होस्टेलसहित चाहिँ म पढाउँछु, अनि मलाई चाहिँ उसको गार्जेनहरूसँग कसले चाहिँ अब बच्चाहरूलाई चाहिँ उयो गरिराखेको छ होइन, त्यसले गर्दाखेरि चाहिँ मलाई सम्पर्कमा ल्याइदिनुहोस्, हामी बच्चाहरूलाई चाहिँ म राम्रोसँगले अनि 10सम्म चाहिँ पढाइदिन्छु भनेर चाहिँ त्यो बहिनीले चाहिँ मलाई के अरे उता अमेरिकादेखि मेरो छिमेकी छ्यामाको भाइको साथी रहेछ, त्यो बहिनीले चाहिँ त्यसरी भनिराखेको छ।
हजुर। हजुर। आहा। अँ। आहा।
अब यता फेरि बच्चाहरू बोर्डिङ स्कुल होइन रहेछ, नेपाली रहेछ होइन,
ए।
ऊ त 7मा पुगिसक्यो।
अब उता 7मा पुगिसकेको रहेछ। त्यो चाहिँ एकदमै राम्रो स्कुल रहेछ क्या भाइ।
ए।
म ठिकै छ, म संस्थासँग एकचोटि कुरा गर्छु, अनि संस्थासँग कुरा गरेर चाहिँ के हुन्छ अनि त्यो अनुसार चाहिँ म कुरा गरौँला।
अब ठुलोलाई अब बोर्डिङमा लैजान गाह्रो भए पनि सानोलाई चाहिँ सकिने रहेछ होइन, बेस बन्छ नि त अहिलेदेखि नै।
हजुर, सानोलाई चाहिँ एउटा बेस बन्छ, होइन। अनि त्यो चाहिँ अब संस्थासँग कुरा गर्नु पर्यो भनेर चाहिँ ग्रिन भ्याली के अरे स्कुल रहेछ क्या भाइ, त्यो गोदावरीको रहेछ, एकदम राम्रो रहेछ क्या।
हजुर। ए ग्रिन भ्याली त निकै राम्रो स्कुल हो यो त।
ग्रिन भ्याली गुरुङ रहेछ, त्यहाँको ओनर चाहिँ एकजना बहिनी रहेछ क्या।
हो।
अनि उहाँहरूले चाहिँ म पढाउँछु, होस्टेल पुरै नै म पढाउँछु भनेर भनिराख्नु भएको छ।
हजुर।
अनि उहाँहरूसँग चाहिँ संस्थासँग उहाँको गार्जेनहरूसँग चाहिँ अब उहाँले के भन्नुहुन्छ त्यो अनुसार चाहिँ हामीले भन्नुहोस्, म यो सेसनदेखि चाहिँ नानीहरूलाई पढाउँछु भनेर भन्नुभएको छ।
ए ल एकदम। र अब किराँत मेवाहाङ याखुम्माले चाहिँ यी बाबुहरूको लागि होइन अब घर जग्गाको पनि व्यवस्थापन गर्ने भनेर सहयोग अभियान पनि सुरुवात गरेको छ
ए
त्यही भन्दै हुनुहुन्छ
होइन।
के अरे life vision academy,
उहाँलाई
ए हजुर।
life vision academy रहेछ क्या त्यो स्कुल चाहिँ होइन।
ए
अनि यो स्कुलको ओनरले चाहिँ अब त्यसरी भन्नुभएको छ, अब बच्चा त उता ठुलो भइहाल्यो, अब सानोको लागि चाहिँ अब यस्तो राम्रो अफर आउँदाखेरि चाहिँ यो अपर्च्युनिटी चाहिँ अब नगुमाउनु राम्रो हो भन्ने मलाई चाहिँ लाग्छ होइन त, भन्ने लाग्छ।
एकदम त्यो पनि राम्रै हो।
अब बहिनी तपाईँहरूले पनि नानाले यसरी भन्दै हुनुहुन्थ्यो भनेर चाहिँ भन्नु होला।
हुन्छ नाना, म भन्छु नि मामाहरूलाई।
म संस्थासँग पनि कुरा गर्छु होइन। अब बच्चाहरूले चाहिँ अब खाता पनि खोलिदिइसकेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा।
हजुर।
अब खाता नम्बर राखेर म फेरि गरिदिनु पर्ने छ। मेरो अब लगभग करिब 2 लाख पुग्न लागेको छ। अब 2 लाख पुगिसके चाहिँ पछि चाहिँ म हस्तान्तरण गर्छु एकमुष्ट है।
हुन्छ नाना। र अघि प्रसङ्गमा जोड्दै थिएँ उहाँहरूको भविष्यको लागि होइन, किनभने उहाँको बुवा, बच्चाहरूको बुवा साजन मेवाहाङ राई, उहाँहरूको नाममा कहीँ पनि घर जग्गा नभएको हुनाले संस्थाले नै उहाँहरूको भविष्यको लागि, सुरक्षित बासको लागि पनि, शिक्षा दीक्षाको लागि पनि खाता नम्बरसहित केही दिन अगाडि खाता खोलिदिइसक्नु भएको छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा।
एकजनाको नाममा चाहिँ खाता खोलिदिइसक्नु भएको छ।
र तपाईँहरूले संसारभरिबाट जो जसले हेरिराख्नु भएको छ र उहाँहरू सहित परिवारको यी बच्चाहरूलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने शिवनाना मार्फतबाट पनि सहयोग गर्न सक्नुहुन्छ, सिधै मेवाहाङ संस्थासँग पनि गर्न सक्नुहुन्छ, अथवा धरानका जो जो अभियन्ताहरू हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गरेर यी बच्चाहरूको भविष्यको लागि घाँस बाँस कपासको सुनिश्चितताको लागि सहयोग गर्नको लागि पनि हामी अपिल गर्दछौँ।
मलाई पनि सम्झिन सक्नुहुन्छ।
हजुर होइन, ल हस्, धन्यवाद,
ल धन्यवाद भन्दै नमस्ते भन्दै।
नमस्ते।
ल।